दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। प्रतिनिधि सभा निर्वाचनको परिणाम, यसले दिएको सन्देश र यसपछि हुन सक्ने राजनीतिक परिस्थिति र मुलुकको अवस्थाको सम्बन्धमा आज हामी छलफल गर्न गइरहेका छौँ र यसको निम्ति विश्लेषक एवं इतिहासविद प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब डाक्टर साहब, तपाईँ इतिहासविद, नेपालको इतिहासमा यो प्रकारको निर्वाचन र यो प्रकारको परिणाम तपाईँले कहिले देख्नु भएको थियो, सुन्नु भएको थियो, पढ्नु भएको थियो, यहाँले कसरी हेर्नु भएको छ?
अब परिणामको हिसाबले त जुन बेला खास परिघटनाहरू भएका हुन्छन् त्यसपछि त यस्तै नै आएको जस्तो देख्छु म। जस्तो 15 सालमा पनि यस्तै नै थियो, 2/3। त्यसपछि 47 सालमा जो निर्वाचन भयो 46को परिवर्तनपछि, खास गरी त्यति बेर एमाले प्राप्त गरेको दोस्रो ठुलो दल थियो, प्रमुख प्रतिपक्षी भएर आएको थियो, त्यसको जितलाई पनि त्यसरी नै हेरियो। किनभने 15 सालमा कम्युनिस्ट पार्टीको 4 सिट थियो, यहाँ कम्युनिस्टहरूको मात्रै 80 भन्दा बढी भयो, एमालेको मात्रै 69 थियो त्यति बेला। त्यसपछि 64को संविधान सभाको पहिलो निर्वाचनमा सबै दलहरू प्रत्यक्षतर्फ सबै दलहरू एकातिर गर्दाखेरि 80 नागेको थिएन, माओवादी एक्लैको 120 थियो भने त्यो उही त हो नि यिनीहरूको त।
यो सिङ्गल पार्टी 2/3 मेजोरिटीको कुरो,
सिङ्गल 2/3 त यो 15 सालको त 2/3 हो नि त।
त्यसपछि चाहिँ 15 सालपछि अहिले हो।
त्यसपछि चाहिँ अहिले नै हो 2/3को चाहिँ अहिले देखिएको छ।
अब यो राष्ट्रिय स्वतन्त्र पार्टी यो कुन क्रेजले यत्रो ठुलो चाहिँ अपार, उनीहरूले समेत अपेक्षा गरेका थिएनन्, उनीहरूको पनि अनुमान थिएन कि यो प्रकारको मत आउँछ भनेर। यो के कारणले चाहिँ यसरी मत आयो?
यो त पुराना दलहरूको कुशासन, परिवारवाद, वंशवाद, भ्रष्टाचार र उनीहरू अहङ्कार जुन थियो लोकतन्त्रको नाममा जस्तो किसिमको कुशासन उनीहरूले गरेका थिए, त्यस विरुद्धको यो प्रतिक्रिया हो र राजनीतिको कचरा हो यो। यो कुनै क्रेज कुनै यस्तो होइन, यो
रासोपाको कुनै आकर्षण होइन, रासोपाका मुद्दाहरू, रासोपाका नेताहरू, रासोपाका नेताहरूका कामहरू, त्यसप्रतिको आकर्षण होइन।
कुनै क्रेज यस्तो काम त केही गरेकै छैन उनीहरूले, के गरेका छ र काम? उनी बल्ल नयाँ आइरहेछन्, लड्दा लड्दै उनीहरू हत्तु हरान भइरहेछन्, जनताले त्यो सब हेरिरहेको थियो, यो बढ्ता हो भन्टाने। त्यस कारण उनीहरूले राप्रपालाई भोटा जस्तो धनुषामा चाहिँ उम्मेदवार फिर्ता लिएको छ, उसैको चाहिँ
उम्मेदवार रद्द गरिएको,
रद्द गरिएको छ, उसैको चाहिँ लिड छ उसैको होइन।
लिड उसैले गरेका छन्
हिजो 13,000 भन्थे, आज 25,000 पुगिसक्यो होला। अब कहाँ मनाङ कि मुस्ताङको कहाँ उम्मेदवारै, मनाङमा उम्मेदवारै छैन, समानुपातिकतर्फ 2,000ले।
मनाङमा।
अब यो के को आकर्षण हो, क्रेज हो र यो?
यदि यो पुराना दलप्रतिको विकर्षण हो, उनीहरूप्रतिको घृणा हो भने यो मत चाहिँ अन्य दलप्रति पनि त खनिन सक्थ्यो, उतातर्फ पनि जान सक्थ्यो। देशभरि नै घन्टीमा गएको छ कि सल्लाह गरे जस्तो
त्यो चाहिँ त्यो सल्लाह गरे जस्तो त जुन अस्तिको आग लागि भयो नि, त्यो कसरी भयो त? एउटै त हो नि। अनि त्यो त पुरा योजना नगरिकन त देशभरि एकैचोटि ध्वंस हुन सम्भावना थिएन नि त, त्यो कसले गरेको त त्यो? त्यसलाई पनि उनीहरूले चाहिँ स्वतः भएको चाहिँ प्रतिक्रिया हो भनेका छन्।
रासोपाले,
सबैले त्यो भने नि त, यहाँका जान्ने बाठाहरूले त्यो स्वतःको विस्फोटन हो, स्वतः भएको प्रतिक्रिया, स्वतः स्फूर्त हो भन्ने कुरा गरे।
अनि त्यसको क्रेडिट चाहिँ रासोपालाई जान्छ त।
अब मैले भनेको एकैचोटि भन्ने मैले कुराको मात्रै मैले जवाफ दिएको, एकैचोटि त अरू घटनाहरू पनि भएका छन् जसको कुनै अर्थ छैन, सान्दर्भिकता छैन, तर एकैचोटि भएका छन् भने चाहिँ अब
न आक्रमणको कुरा त योजना हुन सक्छ, त्यसमा त देशी विदेशी कुरा प्रतिवेदन पनि आइसकेको छ, केही समयपछि हामी त्यो प्रतिवेदन पनि पढौँला, त्यसमा त योजना थियो।
तर यिनीहरूले मानेका छैनन् नि त, राज्यले योजना भनेर मान्दो हो त। मलाई चाहिँ कुनै बारबराले प्रधानमन्त्री बनाएको सुशीला कार्कीले मान्लिन् त? मान्दिनन् होला नि त।
सुनिएअनुसार त यो प्रतिवेदनले अझ ओलीलाई नै दोष दिएको छ।
भनेपछि त अब त्यस कारणले यो सबै क्रोनोलोजिकल हो, यो योजनाबद्ध हो। खालि मैले के भनेको भनेदेखि योजनाविहीन भन्छन् नि त उनीहरू, तर यो त्यो स्वतः स्फूर्त होइन, त्यो योजनाबद्ध हो। यहाँ आउँदाखेरि पनि अब यो चाहिँ कस्तो भयो भने उनीहरूले चाहिँ आवश्यकताभन्दा बढी चाहिँ रवि लामिछानेलाई लखेटे। रवि लामिछाने जस्तो सहकारी ठगी प्रकरण त अरूको पनि थियो, बल्कि डरलाग्दो अङ्क थियो, 87 अरब काङ्ग्रेस, एमाले, माओवादी, राप्रपासँग सम्बद्ध सहकारीहरूले ठगेका थिए, 87 अरब। यिनीहरूले नै भनेअनुसार पनि रवि लामिछानेमाथि 28 करोडको बिगो थियो, धनराज गुरुङमाथि चाहिँ 14 करोडको बिगो थियो। अब उनीहरूले त्यो रवि लामिछानेलाई भन्नेलाई मात्रै लखेटे क्या, त्यो ज्यादती थियो नि त।
त्यसको नतिजा आज आयो।
त्यसको प्रतिक्रिया यसो
उनीहरूले साँच्चै नै रविमाथि यिनीहरूले प्रतिशोध साधेका रहेछन् भन्ने कुरा पत्याए।
भन्ने पर्यो देखियो नि त। जस्तो कतिपयको एउटा त कोशीको मन्त्री थियो, दलालको पछि लागेर जापान पुग्यो, फर्केर आयो। त्यसपछि त्यो लेखा समितिको अधिकारी कि के भन्ने लेखा समितिको प्रमुख थियो, उसको वाइफको त्यही थियो। अर्कोजना राई भन्ने लेडी पनि थिइन्, त्यो कोही धरपकडमा परेनन्। रवि लामिछानेलाई त घुमाइ घुमाइ
डाक्टर साहब, अब यसमा अदालत पनि जोडिन्छ। यो राजनीतिक दलका नेताहरूले कुनै निर्णय गरेर कसैलाई लखेट्ने कसैलाई बचाउने भन्ने गरेनन्। यसमा त देशभरका अदालतहरू, सर्वोच्च अदालत समेत मिसिएको छ, सर्वोच्च अदालतले समेत आफ्नो भर्डिक्ट दिएको छ। अदालतलाई त सबैले मान्ने हो नि त।
किन मान्ने? अदालतले ठिक गरेको छैन भने किन मान्ने? बाध्यता हो र
अनि अदालतले गलत गर्छ,
सही गर्छ त। यही द्वारिका होटलको मुद्दा चलेको
सही गलत जेसुकै भए पनि त्यसप्रति असहमति हुनसक्छ, तर मान्यता हाम्रो बाध्यता छ नि।
त्यसपछि त हो, त्यसैले ठाउँ पाए उनीहरूले मतमा लगेर त्यो असन्तुष्टि खन्याए।
त्यो त हामीले प्रणाली त्यस्तै बनाएका छौँ।
ठिक तपाईँले भन्नुभयो, यहाँ बोल्यो कि मानहानि लागिहाल्छ। म भन्छु किन बोल्न पाइँदैन? जस्तो यही द्वारिका होटलको मुद्दा 65 वर्ष भयो, कुनै पनि मुद्दा 10 वर्षभन्दा तल चाहिँ फैसला हुँदैन, त्यो अदालतले गर्ने काम हो।
त्यो संसद पुनर्स्थापनाको मुद्दा पनि अहिलेसम्म छिनोफानो छैन, अर्कै आइसक्यो।
अहिलेसम्म अहिले सुरु आउने छैन। ऊ अच्युत कृष्ण खरेललाई वामदेव गौतमले हटाए, उनको पुनर्स्थापना भइसक्यो, अर्को सरकार आइसक्यो, फैसला गर्दैन। अब यो 52 जना लठुवाहरू अस्तिका संवैधानिक प्रक्रिया पुरा नगरिकन नियुक्ति गरेको भन्ने विषय विचार दिन्छ, उनीहरू रिटायर भइसके फैसला गर्दैन। अनि अदालत भनेर कहिलेसम्म हामीले चाहिँ शिर निहुर्याउनु पर्ने त त्यो हो भनेर उनीहरूले त्यो झोक मतमा लगेर खनाइदिए। ए तँ यसो गर,
यो एउटा रवि लामिछाने माथिको सहानुभूति पनि हो। त्यसो भए
अब जे भनौँ त्यसलाई, तर यो कायदा ठिक थिएन। मुद्दा के अरे तारिकमा राखेर उनले त अझ म बिगो तिर्छु बाहिर आउन पाउने यति नै भनेको थियो, त्यो त गर्दै भए पनि त हुन्थ्यो नि।
यसमा बालेनको क्रेज र रोल केही छैन भूमिका।
अब बालेनलाई पनि त यसरी नै लखेटेका थिए उनीहरूले, एउटा नगर अधिकृतसम्म दिएका थिएनन्, हप्की दप्की गर्थे, सबै कुरा गर्थे नि त।
तर बदलामा रासोपाका नेता स्वयं बालेनले पनि के दिएका थिए भने उनीहरूले राजनीतिक दल र तिनका नेताहरूप्रति घृणा मात्रै पोखेका थिए। त्यो घृणा नै उनीहरूको पहिचान र पुँजी जस्तो देखिएको थियो कि
अब त्यो त अरूले पो, प्रचण्डले पो घृणाभन्दा अरू धाकधम्की भन्दा अरू ओलीको मुख पो हो, महेश बस्नेको थुतुनो पो कुन सा सुन्दर थियो र भने उस्तै त हो नि यिनीहरू बाबु। त्यस्तो पनि बोल्छ र एउटा नेताले। 7 सिटभन्दा बढी रासोपाको कहाँ आउँछ ह्या गर्थे ओलीले, अहिले उल्टो भयो। जनताले त सुनिरहेको हुन्छ त।
आफ्नै पार्टीमा मचाएको उधुम।
अब जित्ने सम्मान अब अहिले हेर्दा त बाढी आउने रहेछ, कसैले पनि नजित्ने रहेछन्, कुरेसी दिएको। तैपनि योगेश भट्टराईमाथि, गोकुल बाँसकोटामाथि, सुरेन्द्र पाण्डेमाथि ज्यादती भयो भन्ने मान्छेको बुझाइ थियो क्या। भीमरावलाई लखेटेको यिनीहरूले। त्यसपछि कुण्ठाहरू थुप्रिँदै थुप्रिँदै कचल्टिँदै गएर लास्टमा त्यो चाहिँ रासोपामा उनीहरूले त्यो घृणालाई पोखिदिएका मात्रै हुन्।
काङ्ग्रेस एमाले भित्र एउटा बुझाइ यो पनि आयो कि जस्तो एमाले भित्र ठुलो विवाद छ, काङ्ग्रेसभित्र छ, विशेष अधिवेशनपछि त अझै यो झाँगिएको छ। अब जनार्दनहरू छुट्टिएर गए, उनी आफू पनि हार्नु पर्यो, नेकपाभित्र पनि छ। यो सम्पूर्ण असन्तुष्टहरू जो जो थिए पार्टीभित्र विद्रोह एकले अर्कालाई सिद्ध्याउने नाउँमा यी सबैले घन्टीमा भोट हाले।
सबै उनीहरूले नै हालेको भन्ने छ, नत्र त्यत्रो भोट कहाँबाट आउँछ त? जस्तो यो केशव विस्थापितको पालादेखि नै भएको छ। काठमाडौँमा एमालेको 45,000 सङ्गठित सदस्य अरे, सङ्गठित सदस्य मात्रै। अब परिवार हस्बेन्ड वाइफले एकै ठाउँमा हाल्छन् भन्ने त छैन, छोराछोरीले एकै ठाउँमा हाल्छन् भन्ने पनि छैन। सामान्यतः हाल्छन् भन्ने हाम्रो मान्यता हो आजसम्मको चाहिँ। त्यतिलाई मात्रै हिसाब गर्ने हो भने 35-40 हजार भोट त यसै पनि आउने हो केशव स्थापितको। त्यसपछि अब स्थानीय के के भन्ने कुरा पनि छ। केशव स्थापितको आफ्नो पुँजी पनि होला, अनि आधीभन्दा बढी मतले कसरी हारे त? त्यही बेला उनीहरूले विचार गर्नुपर्ने थियो, मत रुझान चाहिँ अर्कै खालको आइरहेछ, हामी काहीँ चुकेका छौँ कि भन्ने हिसाब किताब गर्नुपर्नेमा ल ओलीको शासनको शैली हेर्नु त ल, कम्प्रोमाइज भन्ने उनले एक दिन पनि गरेका छैनन्, एक ठाउँ पनि गरेका छैनन्,
उनको अहिले पनि रियलाइजेसन देखिँदैन।
पटक्कै देखिँदैन।
पार्टीभित्र उनले जुन चाहिँ एउटा मार्काट चलाए त्यसको रियलाइजेसन त उनमा छैन।
पटक्कै देखिँदैन। यो सबै दमकका जनतालाई भनौँ न, झापाका जनतालाई झापाका लागि ओलीले सारा बजेटको 30% भन्दा बढी थुप्र्याइदिएको होला उनको निर्वाचन क्षेत्रमा मात्रै। त्यो टावर बनाए खुदा नखास्ता, तर स्थानीय मान्छेको हिसाब त्यहाँ त्यही त्यो टावरमै उनीहरूको सबभन्दा बढी आक्रोश रहेछ के भने आफ्ना त्यो बिचौलियाहरू जग्गा दलालहरूको फाइदाको लागि यो केपी ओलीले गरेको भन्ने मेसेज रहेछ। रतुवा खोलामा प्रत्येक 10 किलोमिटर एउटा पुल बनाइदिएको छ उनले। विकासको बजेट त कति थुप्रेको थुप्रेको त्यहाँ हिसाबै छैन। अब सुनिल शर्माले के गल्ती गरे हो त? 50,000 रोगीहरू त अहिले पनि निःशुल्क उनको अस्पतालमा उपचाररत छन् भन्ने छ अहिले पनि, आजका मितिमा पनि। कुलमानले के अपराध गरेको? कुलमान कृतज्ञ छन्, त्यो कुरा मैले माने होइन, तर त्यत्रो पनि दण्ड दिने हो त त्यो कुलमानलाई
राजु पाण्डेले के गरेका छन् र उनले जित्नुपर्ने?
अनि जित्नुपर्ने। अब यही कुरा चाहिँ रेणु दाहालको हो भनेपछि यसलाई हामीले मूल्यबाट हेरेनौँ भने त नेपाली समाजको जुन एउटा भ्यालु हो त्यो नै विचलित हुन पुग्छ नि त।
दाहाल। मलाई चाहिँ अर्को उदाहरण दिन मन लाग्छ डाक्टर साहब, गुल्मीमा हेरौँ न, त्यहाँ अब चन्द्र भण्डारी जस्ता, प्रदीप गेवाली जस्ता मान्छे छन्।
अनि
सागर ढकाललाई अन्डरस्टिमेट गर्न खोजिएको होइन, तर नेपालको पोलिटिक्समा, नेपालको समाजमा, नेपालको राजनीतिमा योगदान, विद्वता, प्रत्येक कुरा अनुशासन हेर्दाखेरि प्रदीप गेवाली र चन्द्र भण्डारीको बढी होला नि।
अब यो चाहिँ बाढी पसेको कुरा हो। मतलब अब बाढी पस्यो भने तपाईँको ठुलो घर छ भन्दैमा सेफ हुन्छ भन्नु छैन। बाढी हो नि, मेलम्चीको बाढीले कुन घर त्यहाँ सुरक्षित रह्यो, जबकि कस्ता कस्ता घरहरू त्यहाँ बनेका थिए। त्यस कारण यो बाढी आएको बेला हो, यो बाढीले उनीहरूलाई त्यसरी बगाएको हो। यदि इमान्दार भन्ने हो भने उनीहरूको पनि प्रस्तुति ठिक थिएन।
यस्तो नि डाक्टर साहब, हामी मतदाताको विवेकको कुरा गर्छौँ नि। हाम्रा जनता मतदाता भगवान हुन्, राज्य शक्तिको स्रोत पनि जनता नै हुन् भन्छौँ, उनीहरू नै शक्तिशाली हुन्। अब गोर्खामा सुदन गुरुङ, जेन्जीका सुदन गुरुङलाई त नेपाली जनता सबैले राम्रोसँग चिनेका छन् नि। भदौ 22, 23, 24 पछि उनले निर्वाह गरेका भूमिका, उनले निर्वाह गरेर दिएका अभिव्यक्तिहरू, उनका गतिविधिहरू सबैले चिनेका छन् नि। उनलाई नेपालको राजनीतिप्रति, नेपालको समाजप्रति कति ज्ञान छ, कानुनप्रति के भन्छन्, संविधानका बारेमा के भन्छन्, अबको बारेमा के भन्छन्, सबै कुरा थाहा छ। उनले पनि जिते।
होइन, बाढी आयो नि त, उनले उनको के
होइन, मतदाताको विवेकको कुरा गरेँ मैले।
होइन बाढीमा
बाढीले मतदाताको विवेक पनि बगाउँछ,
होइन बगाउँदो रहेछ नि त, विवेकले काम गर्दो रहेनछ कहिलेकाहीँ। अब अमेरिका कत्रो मानव अधिकारको कुरा गर्छ होइन त, अब उसको युद्धको नीति हेरौँ त, त्यहाँ विवेकले काम गरेको हुन्छ कि हुँदैन त? मानव अधिकार खोइ, शान्ति खोइ, अझ मलाई नोबल प्राइज चाहिन्छ भन्छन् भन्दा
खोसेर लान्छन्, अझ अरूले पाएको नोबेल प्राइज खोसेर लान्छन्।
हो लगेर बुझाइन अरे उनले त चरणमा, हजुर को हो यो, म लायक छैन, हजुर लायक होइ बक्सिन्छ।
हो
अब यसलाई कुन विवेकबाट तपाईँ दाँच्नुहुन्छ त? भनेपछि हामी गोर्खाका मतदाताहरूबाट विवेकको अपेक्षा गरिराखेका छौँ। सागर ढकालले किन जितेको भनिरहेका छौँ। हामीले चन्द्र भण्डारीहरूको प्रस्तुति अनि प्रदीप गेवालीको मौनता पनि त नदेखेको होइन। उस्तै मान्छे हुन् बाबु यिनीहरू, यिनीहरूको कारणले आज हामीले यो बेहोर्नु पर्यो। खोइ त प्रणाली, खोइ त योग्यता विज्ञता, खोइ वरीयता।
र ठिक छ डाक्टर साहब, अब त्यसको सजाय यिनीहरूले पाए, काङ्ग्रेसले पाए, एमाले, नेकपा, पुराना दल सबैले पाए। अब रासोपाले जुन शक्ति आर्जन गरेको छ, त्यो हिजोका त्यो तितोपन जो हाम्रो जो गुनासो हो, यो अवस्थामा यिनीहरूले हामीलाई यहाँसम्म पुर्यायो भनेर जे हामी भनिरहेका छौँ, सबै यो एउटा निराशा चिर्न सक्ने यो क्षमता रासोपाले दिन सक्छ?
अब त्यसको उत्तर पनि समयले मात्रै दिन्छ, सामान्यतया त्यस्तो हुँदैन। भइहाल्यो भने हाम्रो अपेक्षा त्यहाँ हो, गरौँ न, हाम्रो शुभकामना छ।
गर्नको निम्ति लक्षणहरू देखिनु पर्यो, पात्रहरू छन् नि। हाम्रो प्रधानमन्त्री अब बालेन शाह बन्दै हुनुहुन्छ, त्यो पार्टीको सभापति रवि लामिछाने हो, त्यो पार्टीको केन्द्रीय समिति पनि हामी चिन्छौँ। अहिले आएका उम्मेदवारहरू जो जो जितेर आएका छन् सबै हामीलाई थाहा छ। यो संरचना हेर्दाखेरि हाम्रो अपेक्षा पुरा हुन्छ?
अपेक्षा पुरा होला जस्तो चाहिँ लाग्दैन, तर हामीसँग केही पनि विकल्प छैन। गत वर्ष चाहिँ म युरोपको भ्रमणमा निस्केको थिएँ, संयोगले मलाई 8-10 वटा मुलुक एकैचोटि भ्रमण गर्ने अवसर मिलेको थियो। हरेक ठाउँमा मान्छेहरू के भन्थे भने डाक्टर साहब रविलाई चाहिँ हेरिदिनु पर्यो। म छक्क परेँ। हिजो मात्रै मलाई एउटा अमेरिकाबाट भाइ हुँ भन्थ्यो, वाट्सएपमा फोन गरिरहेको थियो। ओहो कस्तो चासो छ, हामी केही पनि गर्न सक्दैनौँ अहिलेलाई। तपाईँ एक शब्द यिनीहरूलाई मन नपर्ने कुरा बोलेर हेर्नुहोस् यहाँ तपाईँले।
सिद्ध्याउँछन्, गाली गलौज आउँछन्।
मैले अहिले डाक्टर साहबलाई केही चाहिँ उनीहरूको विरोधसँग जोडेर प्रश्न गरेँ भने मलाई पत्रकार भनेर लखेट्न सुरु हुन्छ, यसको घर कहाँ हो, ठेगाना कहाँ हो, यसको विस्तृत विवरण चाहियो।
अनि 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 बस बस
त्यो त हाम्रो एउटा सामाजिक रोग छ। जस्तो डाक्टर साहब, बालेन शाह अबको हाम्रो प्रधानमन्त्री अहिलेसम्मको अवस्था हेर्दाखेरि राष्ट्रपतिले घोषणा गरेको छ, तर बालेन को हुन् त? देशको प्रधानमन्त्री गर्न लायक व्यक्ति हुन्? बालेनको योजना के हो? उनका अभिव्यक्ति के हुन्? उनले समाजसँग कति अन्तर्क्रिया गरेका छन्? उनी त एउटा अमूर्त व्यक्तिको रूपमा चिनिएका छन् नि त। अनि त्यस्तो व्यक्ति प्रधानमन्त्री बन्दै हुनुहुन्छ र त्यो चाहिँ हाम्रो भाग्य हो या हाम्रो दुर्भाग्य हो?
होइन, त्यो हाम्रो लगानी हो, हाम्रो कुकर्मको प्रतिक्रिया हो। त्यसो भने बालेन शाह अयोग्य, आर्जु राणा योग्य हुन् त? रवि लामिछानेलाई सहकारी ठग, त्यसो भने महेश बस्नेत कुन सा महान व्यक्ति हुन् त? गोकुल बाँसकोटाको कथा के हो? योगेश भट्टराई कसरी बोल्थे? रामकुमारी झाँक्री कता? कोमल ओली के? अनि रिमा विश्वकर्मा खोइ? एउटै कुरा होइन यो, कुकर्मको फल हो बाबु, यो राजनीतिक कचरा हो। यसलाई तपाईँ हामीले वहन गर्नुपर्छ, नो वे।
अनि यो दुई तिहाईको भार थेग्न सक्छन्?
अब थेक्न नसके पनि त्यो हाम्रो नियति हो, यसलाई हामीले झेल्नुपर्छ।
नेपालको राजनीति यहाँका राजनीतिक दल र नेताहरूमा मात्रै केन्द्रित छ अथवा यो कहीँ कतैबाट नियन्त्रित या निर्देशित पनि हुन्छ?
हुन्छ होला, तर जनयुद्ध पनि भारतै बसेर लडियो, 12 बुँदे पनि दिल्लीमै गरियो। यस्ता गरिबलाई मात्रै किन लखेट्नुहुन्छ तपाईँहरू? यही ड्याङ काम लाग्ने यो
अहिले हाम्रा यिनै दल र जसले दुई तिहाई ल्याए उनीहरूलाई पनि कतै कतै जोड्ने गरिन्छ कि?
होइन। त्यो त जोड्ने गरिन्छ मात्रै, उनीहरूले त खुद दिल्लीमा बसेर जनयुद्ध लडे, 12 बुँदे एकदम लिखित हैदराबाद हाउसमा बसेर गरे।
तर एभ्रिथिङ is fair, हामीले त्यही भन्नु पर्यो।
अब त्यसलाई हामीले सहज रूपमा लियौँ, यिनीहरूलाई किन लखेटिरहेछौँ म यो बुझिरहेको छैन। उस्तै मान्छे हुन् यिनीहरू।
डाक्टर साहब, अब एउटा घाँडो के आइपरेको छ भने यो जेनजी आन्दोलन सम्बन्धी प्रतिवेदन सार्वजनिक भएको छ। अब सुशीला कार्कीले सिधै कार्यान्वयनको जिम्मेवारी आउँदो सरकारमा थोपरिदिनु भएको छ। अब त्यो प्रतिवेदनका पनि थुप्रै कुराहरू बाहिर आइरहेका छन्। अलिकति सुरुमा हामीले चर्चा पनि गऱ्यौँ कि यो 23मा केन्द्रित छ, 24मा केन्द्रित भएन भनेर। यो प्रतिवेदन नयाँ सरकारको निम्ति घाँडो बन्ने अथवा त्यही प्रतिवेदनले उनीहरूको ज्यान लिन सक्ने या उनीहरू फस्टाउन सक्ने के देखिन्छ?
अब यो त्यसैले मैले भने प्रतिशोध चाहिँ राम्रो हुँदैन। यिनीहरूले यो गर्छन् भन्ने कुरा चाहिँ मैले डे वानमै भनेको थिएँ। यो टाइम बाइङ हो, यो म्याद थप्दै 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 सुशीला सरकार बहिर्गमनको अघिल्लो दिन यो प्रतिवेदन पेस हुन्छ र अर्को सरकारलाई दिइन्छ, या त उसले यसलाई दराजमा थन्क्याउँछ, होइन भने यो एक्सनमा जान्छ। अब एक्सनमा जाँदाखेरि फेयर गयो भने परिणाम दिने भयो, फेयरली गएन भनेदेखि त द्वन्द्व ल्याउने भयो। यो सबै जे भइरहेछ
होइन, अनुसन्धान नै आफैमा कति फेयर छ भन्ने कुरा हो। अहिले सुन्नमा आएअनुसार यो प्रतिवेदन 23मा केन्द्रित छ, 24का बारेमा मौन छ, 24को अनुसन्धान सरकारले गर्नुपर्छ भन्ने सुझाव छ।
त्यसो भने अर्को आयोग गठन हुन्छ, यो केही पनि हुँदैन, किनभने त्यो त अपूर्ण भयो
गौरीबहादुर कार्कीको आयोगलाई यो म्यान्डेट दिएको, तिनीहरूले पनि त बेइमानी गरेको ठहरियो नि,
होइन। उनीहरूको त अब यो बेमा
राज्यको तलब खाने अनि अनुसन्धान अपुरो गर्ने।
होइन, यो त योजनाबद्ध हो नि त। किनभने गौरी बहादुर कार्की आफै जेएनजीको एक्सपर्ट भन्ने छ र सञ्चालक भन्ने छ।
केपी ओलीले सुरुमै क्वेसन उठाएका थिए यो कुरा।
अब त्यसले त्यो कस्तो रिपोर्ट दिन्छ भन्ने कुरा पर्खेर हेर्नु पर्थ्यो र भने नि।
अब त्यो विज्ञानराज शर्मा जो प्रहरीका एउटा काबिल अफिसर हुनुहुन्थ्यो हिजोका दिनमा, उहाँ लगायत अर्का एकजना पनि हुनुहुन्छ, के उहाँहरू दुईजनाको चलेन? उहाँहरू त प्रोफेसनल जस्तो देखिनुहुन्छ त।
सबैभन्दा उत्तेजित अभिव्यक्ति मैले त्यो विज्ञान राज शर्माले दिने गरेको म देख्छु। उनलाई थाहा छैन गोली कसरी चल्छ, कति मान्छे मारे होला उनले आफै थाहा छैन प्रहरीको कर्तव्य के हुन्छ भनेर। प्रहरी अधिकृतलाई यहीँबाट बुझ्नुहोस् न तपाईँ यो के थियो भनेर। म सुन्छु तिनको, सुहाउँछ उनलाई, कस्तो बेलामा गोली चल्छ थाहा छैन उनलाई, बौलाएको हुन्छ पुलिस, सबै पुलिसको टाउकोमा हालिदिने आफै पुलिस भएर। यहीँबाट बुझ्नुहोस् न तपाईँ त्यसको के प्रकृति हो भनेर। म पनि सुन्छु क्या तिनको बेला बेला, सुहाउँदैन नि त्यस्तो कुरा,
यो त तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री, तत्कालीन आइजिपी, तत्कालीन सिडिओहरू उनीहरूलाई दोषी देखाएको छ, उनीहरूमाथि फौजदारी अनुसन्धान हुनुपर्छ।
थाहा छैन त भने। गौरीबहादुर कार्की कानुनको विद्यार्थी हुन्, उनीहरू त कानुनका नौसिङ, कानुन बेचेर खाने मान्छे हुन्, सिद्धियो हुन्छ। तर परन्तु परिस्थिति के के भन्ने यही नै हो कानुन भने नेपालमा। तर प्रहरी अधिकृतलाई त थाहा छ त कति बेला गोली चल्छ, गोली चलाउने स्थिति के कारण उत्पन्न हुन्छ, कसले आदेश दिन्छ, थाहा छैन।
त्यसो भए यो अनुसन्धान र प्रतिवेदन पूर्वाग्रही छ, एकपक्षीय छ।
अब त्यो त पूर्ण रूपमा हामीले हेरेका पनि छैनौँ। अब तपाईँले भने जस्तो 23को कुरा छ, 24को सरकारले फेरि जाँचबुझ गर्नुपर्छ भन्नुभयो भने त्यो अपूर्ण भन्ने भइगयो। किनभने 23 र 24 मात्रै होइन, मैले त अझ 22 भनेको छु। यहाँ हाम्रा बच्चाहरू मारे इत्यादि भन्ने कुराहरू छ। बच्चाहरूलाई मार्ने ठाउँमा पुर्याउने को हो? अभिभावकले त बच्चालाई जुलुसमा पठाएको त पक्कै थिएन, कसले पठाएको त उनीहरूलाई त्यहाँ? त्यस कारणले यो 22, 23, 24लाई एकै ठाउँमा नराखिकन सही रिपोर्टै आउँदैन।
जस्तो डाक्टर साहब, अहिलेसम्मको प्रगति विवरण हेर्दाखेरि र माहौल हेर्दाखेरि केपी शर्मा ओली, रमेश लेखक लगायतहरूलाई कटघरामा उभ्याउने, उनीहरूमाथि अनुसन्धान गरेर जेलको यात्रा गराउने त्यो देखिन्छ। त्यो परिस्थिति निर्माण भयो भने के होला?
त्यो परिस्थिति निर्माण भयो भने त्यसको प्रतिकार कसरी हुन्छ भन्नेले निर्क्योल गर्छ। अब त्यो परिस्थितिका विरुद्धमा दलहरू सङ्गठित भएर आयो भने त्यसले एउटा नतिजा दिने भयो, होइन भने त अब ऊ शेख हसिनाले निर्वासित जीवन बिताइरहनु परेको छ, अब मादुरो बन्दी भइराखेका छन्, अब खुमेनीलाई तीभित्र गएर मारियो, यस्तै त बाबु बडाले जे गर्यो हुन्छ सबैसँग।
प्रतिकार गर्छन् एमालेहरूले, काङ्ग्रेसहरूले?
अब त्यो चाहिँ उनीहरूको कुरा भयो।
चुनावी परिणामले त उनीहरूलाई प्रतिकार पनि गर्न नसक्ने अवस्थामा पुर्याएको छ।
अनि यो त
प्रतिकार गर्यो भने फेरि लखेटिन्छन्,
तत्कालको लागि हो। अब लखेटिन्छन् त सदाकालको लागि हुँदैन। यिनीहरू हिजो कसरी लखेट्थे त? माओवादीको विषयमा सोच्दा मात्रै मान्छे त्रसित हुनु पर्थ्यो।
होइन? प्रतिवेदन कार्यान्वयनतर्फ जाने भइसक्यो नयाँ सरकारले, ताजा ताजा उनीहरूको आलोक आउँछ।
जाने
अब 10 वर्षपछि प्रतिकार गरेर भएन, तातो प्रतिकार गरौँ भन्ने हो भने उनीहरूलाई त्यो म्यान्डेटै छैन, उनीहरूलाई त गलत साबित, जनताले त असफल तुल्याइदिइसके,
त्यसो हो भने त उनीहरूले ठाउँमा गएर बस्नुपर्छ,
सजाय भोग्नु बाहेक केही पनि छैन।
विकल्प केही पनि छैन। किन राज्य त सर्वाधिक शक्तिशाली हुन्छ, तर भाग्नु पर्दो रहेछ नि त, त्यो पनि राज्य थियो नि त, एउटा बिन्दुमा त लखेटिनु पर्दो रहेछ त,
त्यस्तो पूर्वाग्रह राखेर काम गर्ने हो ओली, रमेश लेखक लगायत अन्यहरूलाई सजाय दिनको निम्ति यो सरकारले त्यसरी निशाना बनाएर काम गर्ने हो भने जसरी ओली हिजो भाग्नु परेको थियो त्यसरी भाग्ने दिन बालेन र रविका पनि आउँछन् भनेर डाक्टर साहबले भन्न खोज्नु भयो।
होइन? अब त्यो त त्यो देखियो नि त। जस्तो अहिले मान्छेको मिनबहादुरले गल्ती गरेको थियो होला, भाटभटेनीको सबै संरचना त्यसको लागि त्यसरी जल्नुपर्ने त एउटा पनि कारण छैन नि। अरू जम्मैले कर छली गरेका छन्, सबै गरेका छन्, जम्मैलाई थाहा छ, भ्याट छलेका छन्, दुई नम्बरी गर्छन्, जम्मैलाई थाहा छ। यिनीहरू त यो बिरामी बोक्ने एम्बुलेन्समा सम्म पनि तस्करी गर्छन्, त्यो जम्मैलाई थाहा छ। तर त्यो भन्दैमा त्यो सिङ्गो संरचनालाई नै कोपित गराउने भन्ने सोचाइ त आफैमा सही थिएन नि त। त्यो प्रवृत्ति पस्यो हाम्रो नेपालको राजनीतिभित्र। एउटा समयसम्म यिनीहरू दमित होलान् होइन, तर सदाकाल उनीहरू दमित भइरहन्छन् भन्ने कुरा त होइन। त्यो भन्दा प्रतिशोध आउने भयो। त्यसकारण प्रतिशोधतिर नजाउँ, एउटा रिसिबी साँधेर व्यवहार नगरौँ, समभावले काम गरौँ। कोही दण्डनीय छ भने उनीहरू दण्डित हुनै पर्यो, कसैलाई दण्ड दिनु ज्यादती हुन्छ। जस्तो अब यही क्रममा चाहिँ कसरी चल्छ त गोली, कस्तो परिस्थिति त्यहाँ थियो त? जस्तो मैले पहिल्यै भनेको छु, चैत्र 15 गते त्यो त इन्टायरली राज्यले गरायो हो नि त। खालि त्यो चाहिँ राप्रपाको हो, दरबारियाको हो, यिनीहरूलाई जे पनि गरे हुन्छ, तिनको जे पनि गरे हुन्छ भन्ने भावनाले त्यहाँ पनि ल त्यो ट्रायल थियो नि त।
तिनकुने घटना।
त्यहाँ अर्काको मञ्चमा टियर ग्यास हानियो, भागदौडको नाममा मान्छेहरू भाटभटेनी लुट्न गए। ल भाटभटेनीसँग दुश्मनी थियो, जडीबुटीसँग के दुश्मनी थियो ल भन्नु त? मिनबहादुरले एमालेलाई बोके भन्ने कुरा छ, ल ठिकै छ। अनि जडीबुटीको भनेपछि नेपालका औद्योगिक संरचनाहरू सिद्ध्याउने, नेपाली मूलको उद्यमीलाई सिद्ध्याउने, यो सबै योजनाबद्ध भन्ने कुरा त नाङ्गै छ नि त। अहिले हामीले यस प्रकारले आफूलाई मदहोस बनायौँ, मैले माने त सदा यही कुराले
अब यो राजनीतिक चरित्र हेर्दाखेरि डाक्टर साहब, रवि र बालेन सँगसँगै जाँदैनन् भन्ने विश्लेषणहरू बजारमा अहिले सुन्न पाइन्छ र उहाँहरूको त्यो राजनीतिक पृष्ठभूमि हेर्दाखेरि पनि यो विश्लेषण सही हो भन्ने हामीलाई पनि लाग्छ। एउटा स्वार्थले उनीहरू मिलेको होइन र एउटा रवि प्रधानमन्त्री तत्कालीन अवस्था अहिले छैन, बालेनको एउटा क्रेजको क्यास पनि उनीहरूले गर्न खोजेको, तर दुईजना सँगै जाँदैनन् भन्ने सुनिन्छ। डाक्टर साहबको यसमा के छ?
त्यो चाहिँ अब नेपाली मनोविज्ञानको आधारमा भनेको। डिपी अर्यालले हिजो भनी पनि सके मलाई यो बारेमा थाहा छैन भनेर। पहिला केपी र प्रचण्डको बारेमा पनि यस्तै भन्थे, एकले अर्कालाई थाहा छैन को नि दुईजना नेताले के गरे यस्तो भन्थे।
अब लार्जली नेपालीहरू नेपाली नै हुन्छन्, यस्तै हुन्छन् यिनीहरू। तर अब अहिले नै यात्रा सुरु भएको छैन, अहिले नै यिनीहरू लडिहाल्छन् भन्यो भने पनि अलि छिटो हुन्छ। हाम्रो शुभकामना छ तिमीहरूले मिलेर काम गर्नु। नेपाली जनता आजित छन्, हामीलाई परिणाम चाहिएको छ, हामी धेरै पछि परिसकेका छौँ, यो देशलाई अगाडि लानुपर्नेछ। यिनीहरूले नै लैजान्छन् भने पनि हामीलाई त्यो राम्रो कुरा हुन्छ।
अन्डार साहब, हाम्रो गगन थापा काङ्ग्रेस सभापति, एमालेका ओली र चुनाव जिते पनि प्रचण्डमाथि पनि नैतिक प्रश्न खडा भएको छ, के भन्नुहुन्छ यसमा?
अब गगन थापालाई चाहिँ अहिले नै भन्नु छिटो हुन्छ, किनभने 2 महिना मात्रै उनले जिम्मेवारी लिएको भएको छ। बाँकी बुढाहरूले राजनीतिबाट रिटायर लिनुपर्छ, हिजै लिनुपर्थ्यो उनीहरूले। जुन बेला चाहिँ यो घटना भयो ती पुराना नेताहरूले यो होस् भनेर हाम्रो दुराशयबाट हामीले यो गरेका होइनौँ, राम्रै होस् नेपाली जनताको लागि भनेर जेल नेल त्याग तपस्याबाट हामीहरू यहाँसम्म आएका थियौँ। दुर्भाग्य यस्तो घटना हुनु पुग्यो, क्षमा प्रार्थी छौँ भनेको भए यिनीहरू हाम्रा अभिभावक हुन्थे। यो अहिलेको जुन राजनीतिक परिदृश्य हो त्यो हामीले झेल्नै पर्ने थिएन। त्यसकारण अहिले पनि it is never the late भनेर भनिन्छ। प्रचण्डले पनि त्यहाँ मैले जितेँ, पुरानाबाट मैले मात्रै जितेँ भनेर नाक घोक्र्याउने होइन, राजीनामा दिने हो। एउटाले जितेर के हुन्छ? आशिका तामाङसँग त्यो सदनमा प्रचण्ड बसेर के शोभा दिन्छ र? त्यसको केही पनि अर्थ छैन। उनले पनि राजीनामा दिने हो र एउटा सानो युवालाई उपनिर्वाचनबाट फेरि ल्याउने हो। केपी ओलीले पनि विश्राम, सबै पुराना नेताहरूले विश्राम लिने हो। भाइहरू जस्तो उमेरको युवा पङ्क्तिलाई चाहिँ हामीले अब जिम्मेवारी दिनुपर्छ।
हजुर साहब, धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
धन्यवाद।